के तपाईको राशि मकर हो? यदि मकर राशि हो भने आज कान खोलेर सुन्नुहोस्। तपाई यो ब्रह्माण्डको सबैभन्दा बलियो र जुझारु राशि लिएर जन्मिनु भएको छ। तर एउटा कटु सत्य भनौँ, जति दुःख, सङ्घर्ष र हन्डर तपाईको जीवनको सुरुवाती चरणमा हुन्छ नि, त्यति अरू कुनै राशिको पनि हुँदैन। कहिलेकाहीँ त लाग्दो हो, मैले कसको के बिगारेको थिएँ र भगवान मलाई यति दुःख मात्रै दिन्छौ। संसारका सबैभन्दा ठुला उद्योगपति, प्रमुख नेता र आफ्नो दममा साम्राज्य खडा गर्ने प्राय व्यक्तिहरू मकर राशिका छन्। आखिर उनीहरू कसरी त्यो उचाइमा पुगे? किनभने उनीहरूले आफ्नो राशिको गुप्त शक्ति र शास्त्रले भनेका सही समय चिन्न सके। भाग्य र समय सधैँ कहिले एकरास रहँदैन। शास्त्रमा मकर राशिका लागि व्यापारमा सफलता पाउने, जागिरमा पद उन्नति हुने र कुन उमेरमा तपाईको भाग्य चल्ने भनेर स्पष्ट सूत्रहरू दिएको छ। आजको यो पुरा भिडियोमा म तपाईलाई मकर राशिको त्यो भित्री रहस्य खोल्नेछु जसले तपाईको व्यापार, जागिर र करियरको दिशालाई नै बदलिदिनेछ। यदि तपाई आफ्नो जीवनलाई औसतबाट माथि उठाएर शिखरमा पुर्याउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईले स्किप नगरिकन अन्त्यसम्म सुन्नै पर्छ। दर्शकवृन्द, शास्त्र अनुसार मकर राशिका स्वामी शनिदेव हुनुहुन्छ। शनिदेव भन्नाले मान्छेहरू प्राय डराउने गर्नुहुन्छ, तर वास्तवमा शनि सजाय दिने मात्र होइन, कर्म अनुसारको न्याय दिने र मान्छेलाई राजा बनाउने देवता हुनुहुन्छ। मकर राशि पृथ्वी तत्त्वको राशि हो। यसको प्रतीक चिन्ह मकर अर्थात् एउटा यस्तो जीव हो जसको अगाडिको भाग बाख्राको जस्तो र पछाडिको भाग गोहीको जस्तो हुन्छ। यसको अर्थ के हो तपाईँलाई थाहा छ? बाख्रा जस्तै जतिसुकै भिरालो पहाडमा पनि धैर्यताका साथमा हिँड्न सक्ने र गोही जस्तो आफ्नो लक्ष्यलाई एकपटक समातेपछि कहिल्यै नछोड्ने अचुक शक्ति तपाईंभित्र लुकेको छ। तपाईंहरू हतारमा सफलता खोज्ने मान्छे पक्कै होइन। तपाईंहरू ढिलो तर दिगो सफलता रुचाउनुहुन्छ। त्यसैले त मकर राशिका मान्छेहरू सुरुमा निकै सोझा, दुःख पाउने र हेपिने खालका हुन्छन्। तर जब तपाईंको उमेर ढल्किँदै जाँदा उनीहरू समाजको शीर्ष स्थानमा पुग्छन्। तर शास्त्रसम्मत तरिकाले अगाडि बढ्नु भएन भने यही शनिदेवको ढिलाइले तपाईंलाई निराशा बनाउन सक्छ। अब कुरा गरौँ व्यापार र व्यवसायको। शास्त्र अनुसार मकर राशिका जातकहरूका लागि कुन कुन व्यापारमा कुबेरको भण्डार लुकेको छ त? शनिदेवको राशि भएकाले तपाईहरूका लागि भुइँमा जोडिएका, श्रमसँग जोडिएका र मेसिनरी चिजसँग जोडिएका कामहरू अमृत समान फल दिने हुन्छन्। तपाई बालुवा, सिमेन्ट, इट्टा वा कन्ट्र्याक्टर ठेकदारी काममा मकर राशि जति अरू कोही सफल हुन सक्दैन। खानी र धातु, फलाम, स्टिल, कबाडीको काम वा अटोमोबाइल्स, गाडीका पाटपूर्जाको व्यवसायमा यी राशिहरू अत्यन्त सफल हुने गर्दछन्। भूमिपुत्र भएकाले कृषि, नर्सरी वा आयुर्वेदिक जडीबुटीको व्यापारले तपाईलाई ठूलो सफलता लाभ दिने गर्दछ। प्राविधिक र अनुसन्धान क्षेत्रमा सफ्टवेयर इन्जिनियरिङ, डाटा एनालाइसिस वा गुप्तचरी कानुनी व्यवसायमा मकर राशिका जातकहरूले सफलता पाउने गर्दछन्। अब विशेष गरी तपाईले व्यापार गर्दाखेरि ध्यान दिनै पर्ने शास्त्रीय नियमहरू यस्ता छन्। मकर राशिका मान्छेहरूले कहिले पनि सर्टकट वा सट्टा बजार, सेयर बजारको ट्रेडिङ, जुवा लटीमा बढी तपाईले आशा गर्न हुँदै हुँदैन। शनिदेवले जहिले पनि मिहिनेतको कमाई मात्र पचाउन दिनुहुन्छ। यदि तपाईले कसैलाई ठगेर वा हतारमा पैसा कमाउन खोजिराख्नु भएको छ भने भएको तपाईको धन पनि सखाप हुन सक्छ। व्यापार सुरु गर्दा जहिले पनि शनिबारको दिन वा आफ्नो चन्द्रस्वर देब्रे नाकको सास चलिरहेको बेलामा सम्झौता गर्नुभयो वा सुरुवात गर्नुभयो भने तपाईको त्यो व्यापार युग युगसम्म चल्ने गर्दछ। यदि तपाई जागिरमा हुनुहुन्छ वा करियर बनाउँदै हुनुहुन्छ भने मकर राशिका जातकहरूले निजामती सेवा, सुरक्षा निकाय, प्रहरी वा सेना, एकाउन्टेन्ट, फाइनेन्सको क्षेत्र सर्वोत्तम मानिन्छ। विशेष त मकर राशिका जातकहरूले जागिरको क्षेत्रमा एउटा कुरा भोग्नै पर्छ। तपाई मेहनत धेरै गर्नुहुन्छ तर जस भने अर्कैले लैजान्छ। तपाईको हाकिम वा सहकर्मीहरू तपाईसँग चाँडै ईर्ष्या गर्न थाल्नुहुन्छ। अब यसको लागि शास्त्रीय उपाय के त? शास्त्र भन्छ शनिदेवलाई खुसी राख्न आफ्ना मातहतका कर्मचारी, कार्यालयमा कार्यालय सहयोगी वा सरसफाई गर्ने कर्मचारीहरूलाई तपाईले कहिले पनि नहेप्नुहोस्। उनीहरूलाई समय समयमा चिया नास्ता खुवाउने अर्थात् उहाँहरूको मुहारमा मुस्कान आउने खालको वातावरण बनाउनुहोस्। तपाईले उहाँहरूलाई सम्मान गर्नाले तपाईहरूको कुण्डलीमा शनि उच्च हुन्छ र जागिरमा तपाईले सोच्दै नसोचेको पद उन्नति बढुवाका सम्भावनाहरू अत्याधिक बलिया भएर आउँछन्। अब आउँदैछ यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण भाग। शास्त्रले मकर राशिका जीवनलाई उमेर अनुसार तीनवटा चक्रमा विभाजन गरेको छ। ध्यान दिएर सुन्नुहोला। तपाई अहिले कुन उमेरमा हुनुहुन्छ र तपाईले के गर्नुपर्छ तपाईलाई सहज तरिकाले म बुझ्ने भाषामा बुझाउने प्रयास गर्नेछु। अब पहिलो चरण 16 वर्षदेखि 28 वर्षसम्म। यो उमेरमा मकर राशिका युवाहरू असाध्यै अलमलमा पर्ने गर्नुहुन्छ। प्रेम सम्बन्धमा धोका हुने, साथीभाइले ढाँट्ने र मेहनत गर्दा पनि सोचेको जस्तो नतिजा नआउने हुन्छ। शास्त्र भन्छ यो उमेरमा तपाईले भाग्यको भर पर्न हुँदैन। यो भनेको फाउन्डेसन बनाउने समय हो। जति तपाईले हन्डर खानुभयो त्यति नै तपाईको भविष्य सुनौलो हुन्छ। यो उमेरमा खुट्टा तान्ने धेरै हुन्छन्, धेरै होलान्, तर तपाईले आफ्ना योजनाहरू गुप्त राख्नुहोस्। अब मकर राशिको वास्तविक भाग्यको ढोका 32 वर्ष लागे पछाडि मात्र खुल्छ। 29 वर्षदेखि तपाईको जीवनमा स्थायित्व आउन थाल्छ। यो उमेरमा तपाईले नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ। 35 र 36औं वर्ष तपाईको जीवनमा एउटा गोल्डेन पिरियड बनेर आउनेछ। यो उमेरमा गरेको लगानीले तपाईलाई जीवनभर फल दिन्छ। 42 वर्ष पार गरेपछि मकर राशिका जातकहरू समाजमा प्रतिष्ठित व्यक्ति बन्छन्। यो उमेरमा तपाईको आर्थिक स्थिति यति बलियो हुन्छ कि तपाईले अरूलाई रोजगारी दिन सक्नुहुन्छ। स्वास्थ्यको हकमा भने यो उमेरमा हड्डी, नसा र जोर्नीको समस्या अलि बढ्न सक्छ। मकर राशिका दर्शकवृन्द, यदि तपाईको जीवनमा असाध्यै बाधा आएको छ, व्यापार गर्दा व्यापार चलेको छैन, जागिरमा विभिन्न प्रकारका सङ्कटहरू आएका छन् भने आजैबाट यी तपाईले महाउपाय गर्न सक्नुहुन्छ। पहिलो उपाय, हरेक शनिबार साँझ पिपलको बोटमुनि तोरीको तेलको दियो बाल्नुहोस् र ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। दोस्रो उपाय, आफ्नो गोजीमा सधैँ एउटा सानो कालो वा गाढा निलो कपडाको टुक्रा राख्नुहोस्। यसले नकारात्मक नेगेटिभ ऊर्जालाई टाढा राख्ने गर्दछ। तेस्रो उपाय, बिहान ओछ्यानबाट उठ्ने बित्तिकै जुन नाकबाट सास बगिरहेको छ त्यही तर्फको हातको हत्केला हेरेर दिनको सुरुवात गर्नुहोस् र धरतीमा पहिलो पाइला पनि त्यही खुट्टाको राख्नुहोस्। मकर राशि भनेको त्यो हिरा हो जसलाई जति धेरै घोट्यो त्यति नै धेरै चम्किन्छ। त्यसैले सङ्घर्षदेखि नडराउनुहोस्, तपाईँको जित निश्चित छ। तपाईँको उमेर कति भयो र तपाईँ अहिले कस्तो परिस्थितिसँग लड्दै हुनुहुन्छ कमेन्टमा पक्कै लेख्नुहोला र मकर राशिका अरू साथीभाइलाई पनि यो भिडियो सेयर गरेर उनीहरूको आत्मबल बढाउन मद्दत गर्नुहोस्। यस्तै प्रामाणिक र शास्त्रसम्मत ज्ञानका लागि हाम्रो च्यानल एस्ट्रो हस्तीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाँकी दिनमा फेरि यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूको माझमा आउने नै छु। समयको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।